नमस्ते, कार्यक्रम सिधा कुरा जनता संग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदछु। सरकारको आलोचना प्रतिपक्षका लागि मसला भए पनि जनताका लागि नोक्सानी हुन जान्छ। दुई तिहाईको सरकारले दुई तीनवटा काम पनि स्मुथली गर्न सकेन, पाएन, गरेन भने जनतामा चरम निराशा पैदा हुन्छ। सुरुवाती दिनमा सिन्डिकेट तोड्छु भन्दा आम सर्वसाधारणबाट वाहवाही पाउने सरकार यही हो। समयमा काम सम्पन्न नगर्ने ठेकेदारलाई कारवाही गर्छु भनेर प्रशंसा पाउने सरकार यही हो। सुनकाण्डका ठुला ठुला माछा समाउँछु भनेर मेघ झैँ गर्जने ताली पाउने सरकार पनि यही हो। तर तिनै विषयमा पाएको ताली हेर्दा हेर्दै आँखै अगाडि गालीमा परिवर्तन हुँदैछन्। आफू प्रतिपक्षमा बसेका बेला सही लागेर समर्थन गरेका डाक्टर गोविन्द केसी आफू सत्तामा पुगेपछि हेडेक भएका छन् र उही माग राखेर अनसन बसेका सत्याग्रहीलाई आज सही देख्ने प्रतिपक्ष हिजो उनका माग पूरा गर्न र उनीसँग गरेको सम्झौता पूरा गर्न तयार थिएन। क्या गजब छ यो राजनीति। कसैको निष्ठा कसैको राजनीतिक मुद्दा भइरहेको छ। सबका सब नाटक गर्छन्, उद्देश्य एउटै र एउटै हो, सत्ता प्राप्ति, फिनिस्ड। सत्तामा पुगेर देश र जनताका लागि यो गर्छु त्यो गर्छु भन्ने लिस्ट कसैसँग भएको देखिँदैन। भोट जनताको लिने तर काम चुनावमा सघाउनेहरूको हितमा गर्ने। व्यापारीहरूले चुनावमा दिएको 2-3 करोडको गुण तिर्न 3 करोड जनताको जीवन र भविष्यलाई बलि चढाउनेहरू राजनीतिज्ञ होइनन्, व्यापारी हुन्, प्योर व्यापारी। छातीमा आँट भएका अनुसन्धानकर्ता र मुटुमा राष्ट्रप्रेम धड्किने खोज पत्रकारहरूले सार्वजनिक गरिदिउन् कि यो मुलुकका कतिजना नेता, सांसद, मन्त्रीहरूको कुन कुन व्यापारमा सेयर लगानी छ, को को चन्दा दिएर संसद छिरेका हुन्। जनताको सेवक हुन्छु भनेर राजनीति गर्नेले शिक्षा, स्वास्थ्य र यातायातमा लगानी गरेको छ। लगानी सेवा हुन्छ। स्थानीय जनप्रतिनिधिहरूको कुरा गरौँ, अधिकांश जनप्रतिनिधिहरू कोही ठेक्का पट्टा गर्ने कम्पनीका मालिक छन्, कोही जग्गा दलाली छन्, अचेल पैसा कमाइसकेकाले दलाल नभनेर डेभलपर भनेको रुचाउँछन्, कोही स्थानीय गुन्डा छन्। माथिदेखि तलसम्म स्वार्थी नै स्वार्थी, 24 घण्टा कताबाट ठेक्का हत्याउने र पैसा कमाउने भन्दा बाहेक दोस्रो सोच नभएकाहरूको हुल छ। यो सरकारको मात्र कुरा होइन, जुन सरकारको पनि हालत यही हो, अवस्था यही हो। अनि भाषणमा बोली पछि विकास समृद्धि, विकास समृद्धिले ल एउटा च्यालेन्ज, आफ्नो सारा सम्पत्ति, सारा सेयर सबका सब राष्ट्रिय ढुकुटीमा हालिदिन्छु भन्ने नेता कोही छ? सारा सम्पत्ति पनि परेन, आफू मन्त्री पहिलो पटक मन्त्री भएदेखि आजसम्मको सम्पत्ति राष्ट्रियकरण गर्न सकियो भने मात्र पनि सयौं जनाले खाएको खरबौं रकम देशको ढुकुटीमा जान्छ। त्यही पैसाले बाटो, नहर, पुल, अस्पताल बन्छ। देशको विकास कहाँ गयो भन्ने पत्ता लगाउनै मन छ भने सबको बैंक खातामा खोजी गरे पुग्छ। सयौं विकासका योजनाहरू कैयौंको भुँडीभित्र फुटुला झैँ गरी अटेस मटेस गरी पसेका छन्। यतिखेर चाहिँ देशका दुई नेताले चाह्यो भने एक मिनेटमा परिवर्तन आउँछ है। एक, नाफाको जिन्दगी बाँचिरहनु भएका प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओली, दुई, टाउकाको मोल चढाएर मुलुक र मुलुकवासीको मुहार फेर्छु भनेर पनि कैयौं पटक भाग्यले बाँचेका पुष्पकमल दाहाल प्रचण्ड। तपाई दुवै नेताहरू देशका विभिन्न पूर्वाधारमा लगानी गरिरहेका व्यापारी व्यवसायी साथीहरूको घेरामा हुनुहुन्छ भन्ने शङ्का छ। तपाईँका सल्लाहकार मित्रहरूलाई आफ्नो अगाडिको 20 वर्षसम्मको राजनीतिक भविष्य हेर्नु छ। त्यसैले उहाँहरूको सल्लाह आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्नेतर्फ मात्र लक्षित हुन्छ। त्यत्रो त्याग गरेका तपाईँ दुई नेताहरू मिल्दा पनि, दुई तिहाई बहुमत हुँदा पनि सरकारको यस्तो आलोचना हुन्छ भने तपाईँहरू कि त नराम्रोसँग फस्नु भएको छ, कि त मन नमिल्दा नमिल्दै पनि पार्टी एकताको नाटक मात्र गरेर बस्नु भएको छ। चौतर्फी आलोचना भइरहँदा पेलेर जाने होइन, आफ्नो स्ट्राटेजी चेन्ज गर्नुपर्छ, प्लान फेर्नुपर्छ, सल्लाहकारहरूको पुरै टिम फेर्नुपर्छ, उस्तै परे आफ्ना मन्त्रीहरू पनि फेर्नुपर्छ। जनविश्वास फेरि पाउन दुई चारजना व्यापारी साथीहरूलाई सेक्रिफाइस गर्नै पर्छ, नत्र भने अर्को चुनावमा तपाईहरूलाई जनताले सेक्रिफाइस गर्न बाध्य हुन्छन्। भक्तहरूबाट होइन, इन्टेलिजेन्सहरूबाट घेरिनुहोस्, जनताले फेरि ताली बजाउनेछन्। यथार्थ यो पनि हो कि यो देशका धेरै डाक्टर, इन्जिनियर, व्यापारी, प्राध्यापक, साहित्यकार, कलाकारहरू यतिखेर आफ्नो सन्ततिको भविष्य यो देशमा उज्जवल नदेखेर आफ्ना गर्भवती पत्नीहरूलाई लिएर बच्चा मात्र जन्माउन युरोप अमेरिका पुगेका छन्। मुलुक डुब्न आँटेको योभन्दा डरलाग्दो उदाहरण अरू के दिउँ तपाईहरूलाई?
आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शकहरू, आज पनि अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामी कुराकानी गर्न गइरहेका छौँ डाक्टर गोविन्द केसीका विषयमा, जसरी 15औं अनसनमा बसेका बेलामा धरपकड गरेर डाक्टर गोविन्द केसीलाई काठमाडौँ ल्याइयो, जुन किसिमको धरपकड भयो त्यसको सर्वत्र आलोचना भइरहेको परिप्रेक्ष्यमा यस सम्बन्धी विशेष रिपोर्ट प्रस्तुत गर्दै हामी सम्बन्धित निकायसम्म प्रश्न गर्न गइरहेका छौँ र हाम्रो प्रयास शिक्षा मन्त्रीसँग कुराकानी गर्ने पनि छ। समयले साथ दिए उहाँसँग कुराकानी हुन सके शिक्षा मन्त्रीसँगको कुराकानीलाई पनि प्रस्तुत गर्नेछौँ र यो रिपोर्ट प्रस्तुत गर्नेछौँ। आजकै कार्यक्रममा गत कार्यक्रममा देखाइएको एउटा विषयको फलोअप छ, जहाँ झापाका एक वडा अध्यक्षले आफू मदिरापान गरेर कार्यालय गएको विषय थियो। त्यसमा सार्वजनिक रूपमा माफी मागेको फलोअप रिपोर्ट आजको कार्यक्रममा छ, त्यसबारे कुराकानी गर्नेछौँ। आजकै कार्यक्रममा म्याग्दीको एउटा पुललाई देखाउँछौँ जसलाई सामाजिक सञ्जालमा भाइरल बनाइएको छ। सानो, अत्यन्त सानो किसिमको संरचना भएको त्यो पुलको एउटा फोटो हालेर भनिएको छ 35 लाख रुपियाँ खर्च भएको त्यो पुल रे, त्यो पुल 35 लाखको देखिँदैन भनेर धेरैले प्रश्न गरेसँगै हामीले पुल निर्माण गर्ने कम्पनी त्यससँग सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने योजना बनाएका छौँ। 35 लाख कहाँ कहाँ खर्च भयो हामी जान्न चाहन्छौँ। त्यो सँगसँगै आजकै कार्यक्रममा हामी पर्वतको एउटा नहरको बारेमा पनि कुराकानी गर्नेछौँ र समयले साथ दिए अन्य विविध रिपोर्टहरू कार्यक्रममा छन्। सबभन्दा पहिला आजको पहिलो विषय, चिकित्सा शिक्षा सुधारका मागहरू राखेर आफ्नो 15औं अनसन बसिरहेका डाक्टर गोविन्द केसीलाई काठमाण्डौ ल्याइएको छ। तर काठमाण्डौ ल्याउन सरकारले गरेको धरपकडको सर्वत्र निन्दा भएको छ। अस्पतालभित्र पुलिस छिरेर अन्धधुन्ध लाठी चार्ज गर्दा गर्दै अस्पतालमा अन्य बिरामी र कुरुवाहरूमा कस्तो त्यसको प्रभाव पर्छ भन्ने पनि नसोच्नु अत्यन्त दुखदायी विषय हो। अस्पतालभित्र बल प्रयोग त लडाईँका बेला, युद्धका बेलामा दुश्मन राष्ट्रहरूले पनि गर्दैनन् भनिन्छ। एउटा सत्याग्रहीमाथि यो सम्मको हरकत सरकारका लागि अत्यन्त अशोभनीय भएको सर्वत्र चर्चा चलेको छ। न्यूनतम मर्यादाको समेत ख्याल नराखी गरिएको यो व्यवहारलाई सरकारले कसरी सच्याउला त्यो हेर्न बाँकी छ। पहिला यो रिपोर्ट हेरौँ।
चिकित्सा क्षेत्रमा व्यापक विकृति रहेको भन्दै 2069 असार 21 गते पहिलो पटक अनसन सुरु गरेका डाक्टर गोविन्द केसी अहिले 15औं अनसनमा छन्। उनको मुख्य माग चिकित्सा क्षेत्रका विकृति अन्त्य गर्ने भए पनि बेला बखत अन्य विषयमा समेत केन्द्रित हुने गरेका थिए। पछिल्लो पटक संसदमा पेश भएको चिकित्सा शास्त्र सम्बन्धी विधेयकमा माथिमा आयोगको प्रतिवेदन र यसअघि आफूसँग भएको सहमति नसमेटिएको भन्दै असार 16 गतेबाट जुम्लाको खलङ्गामा पुगेर उनले अनसन सुरु गरेका थिए। तर आज 20 दिन पुग्दा समेत न गोविन्द केसी आफ्ना मागबाट पछि हटेका छन्, न सरकारले माग सम्बोधन गर्ने प्रयास गरेको छ। अनसनको 20औं दिनसम्म आइपुग्दा केसीको स्वास्थ्य जटिल बन्दै गएपछि सरकारले नेपाली सेनाको हेलिकप्टर लगेर केसीलाई जबरजस्ती काठमाडौँ ल्याएको छ। आफ्ना माग पूरा नहुँदासम्म काठमाडौँ नजाने भन्दै अनसनरत डाक्टर केसीका समर्थक र नेपाल प्रहरीबीच अनसन स्थल कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मुठभेड भएको थियो। मुठभेडमा नेपाल प्रहरीका जवान कमल उपाध्याय गम्भीर घाइते भएका छन् भने अन्य प्रहरी, विद्यार्थी, चिकित्सक समेत घाइते भएका छन्। मुठभेड नियन्त्रणका लागि प्रहरीले अस्पतालभित्रै अश्रु ग्यास र लाठि चार्ज समेत गरेको थियो। अस्पताल जस्तो संवेदनशील स्थानमा भएको यो घटनाको सर्वत्र आलोचना भइरहेको छ। घटनापछि सरकारले गुण्डागर्दी शैली अपनाएको भन्दै डाक्टर गोविन्द केसी काठमाडौँ फर्किन तयार भएका थिए। अहिले उनलाई महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा राखिएको छ।
जान्छु। के भन्यो अहिले तुरन्त पनि जानु कि यो गुन्डागर्दी पुरै बन्द गर्न हो कि यो ओलीको गुन्डागर्दी बन्द गर्ने, यो शिक्षा मन्त्रीको के अरे चिफ मिनिस्टरको गुन्डागर्दी बन्द गर्न पहिला म जान्छु कि।
सरकारले गोविन्द केसीसँग वार्ता गर्न टोली बनाए पनि गति लिन सकेको छैन। साथै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले चिकित्सा शास्त्र विधेयक पछि संशोधन गर्न सकिने तर फिर्ता नहुने भन्दै आएका छन्। गोविन्द केसीको मागप्रति सरकार अनुदार देखिएपछि सरकारको आलोचना भइरहेको छ।
दर्शक महानुभावहरू, एक निष्ठावान डाक्टरको 15औं पटकको यो अनसन पटक पटक अनसन तोडाउनका लागि जुस खुवाइन्छ, सम्झौता गरिन्छ, तर सम्झौताको पालना हुँदैन। अनि प्रतिपक्षमा बसेपछि मात्रै डाक्टर केसीका मुद्दाहरू, डाक्टर केसीका मागहरू सही लाग्छन्, सरकारमा हुँदा सही कसैलाई लाग्दैनन्। यो सिलसिला चलिरहन्छ। अधिकांश प्रधानमन्त्रीहरू सबैले उनको अनसन आफ्नो कार्यकालमा देखिसकेका छन्, तर माग पूरा गर्ने झुटा उधारा बाचाहरूको यो सिलसिला कहिले बन्द हुन्छ भन्ने माग आम सर्वसाधारणले गरिरहेका छन्। विशेष गरेर स्वास्थ्य शिक्षामा आम सर्वसाधारणहरूको पहुँच पुगोस्, स्वास्थ्यमा उपचारमा आम सर्वसाधारण मानिसको पहुँच पुगोस् भन्ने उद्देश्य सहितका मागहरू राखेर डाक्टर केसी 15औं पटकसम्म अनसन बसिरहनु भएको छ। यस विषयमा आज भएको घटनाका विषयमा कुराकानी गर्ने विभिन्न तरिकाबाट प्रयास गरिरहेका छौँ। यतिखेर हामीले टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ जुम्ला जिल्लाका प्रमुख जिल्ला अधिकारी विष्णु पौडेललाई। उहाँसँग कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ यस घटनाको अपडेटका बारेमा र त्यो सँगसँगै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँग कुराकानी गर्ने हाम्रो प्रयास पनि जारी छ। केही समय अगाडि हामीले जानकारी गराएका छौँ, उहाँको व्यस्तताका बावजुद पनि हामीलाई केही समय दिनुहुनको निमित्त हामीले अनुरोध गरेका छौँ। आम सर्वसाधारण दर्शकहरूको प्रश्नको प्रतिनिधित्व गर्नको निमित्त हामी स्टुडियोबाट लाइभ तयार भएर बसेका छौँ र दर्शक महानुभावहरू, यो सँगसँगै सरकारको तीव्र आलोचना भइरहेको छ। विशेष गरेर माथेमा आयोगले बनाएको प्रतिवेदन र त्यसका आधारमा चिकित्सा शिक्षामा सुधार हुनुपर्ने विषयलाई माग बनाइएको यो विषयमा सबैभन्दा धेरै दर्शकहरूको चासो देखिएको र हामीले पनि कार्यक्रमका अघिल्ला अंशहरूमा पनि विविध तरिकाले यस विषयलाई फलोअप गरिरहेको परिप्रेक्ष्यमा यस सम्बन्धी सिधा कुरा गर्ने विचार गरेका हौँ। तर दुवै जनासँग कुराकानी गर्ने हाम्रो प्रयास सफल हुन सकेको छैन। तर यस विषयलाई भने हाम्रा नियमित प्रस्तुतिहरूमा, हाम्रो न्युजहरूमा हामी पक्कै पनि फलोअप गर्नेछौँ भन्दै आजलाई अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। गयो कार्यक्रममा हामीले देखाएका थियौँ झापाको मेचीनगर नगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्षले रक्सी पिएर देखाएको तमासालाई हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ। सर्वसाधारण जनतालाई विभिन्न भ्रममा पारेर चुनाव जित्ने जनप्रतिनिधिहरूका बारे हामीले विभिन्न रिपोर्टिङहरू गर्दै आइरहेका छौँ र विशेष गरेर रक्सी पिएर कार्यालय जाने र सेवाग्राहीसँग जथाभावी बोल्ने यी वडा अध्यक्षले अहिले पनि आफ्नो गल्ती स्वीकार गरेको भन्ने जानकारी हामीलाई आएको छ र अब उपरान्त यस्ता कार्य नगर्ने प्रतिबद्धता पनि व्यक्त गरेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
मादक पदार्थ सेवन गरी कार्यालयमा जाने र कार्यालयमा नै होहल्ला गर्ने तथा सेवाग्राहीलाई अपशब्द बोल्ने झापाको मेचीनगर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तिलक नेउपानेले सुध्रिने प्रतिबद्धता व्यक्त गरेका छन्। यसअघि कार्यक्रममा हामीले वडा अध्यक्ष नेउपाने मदिराले लट्ठिएर कार्यालय पुगेको र कार्यालयमा होहल्ला गर्दै अपशब्द बोलेको रिपोर्ट प्रसारण गरेका थियौँ।
कन्फरेन्स भनेको that means actually यो support पत्रकार महोदय investigation and suggestion for you. Maybe I support and you then and why believe you support for me and Mechi Party Mechi now 2 number what is Tilak support by and maybe that ongoing development of.
Live कार्यक्रममा वडा अध्यक्षलाई सम्पर्कमा ल्याउने कोसिस गरे पनि सम्पर्क भने हुन सकेको थिएन। वडा अध्यक्ष नेउपानेले आफूले त्यस दिन गल्ती गरेको स्वीकार गर्दै अब उपरान्त त्यस्तो गतिविधि नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
म नहुने प्रण गर्दछु, छोटकरीमा बोले मैले, यो हुनु हुँदैन। यसमा मेरो अहिले पनि म फ्रेस मोडमा हुँदाखेरि मेरो यो प्रण छ।
वडाध्यक्ष नेउपाने केही दिन यता दैनिक जसो मदिरा सेवन गर्ने र कार्यालय पुग्ने गरेका थिए। वडाध्यक्ष नेउपानेले आफू स्थानीय जनप्रतिनिधि भएकाले आफूले गरेको गलत क्रियाकलापबाट आत्मा आलोचित भएको स्वीकारेका छन्।
स्वाभाविक रूपमा जनप्रतिनिधि भए पछाडि जनताले त्यो प्रतिनिधिले गलत भएको छ भन्ने कुरा को महसुस गरिसके पछाडि हामी जनप्रतिनिधिहरूले स्वाभाविक रूपमा उहाँहरूप्रति आत्मालोचित हुनुपर्छ।
यसअघि गत चैतमा मदिरा पिएर कार्यालय पुगेका वडाध्यक्ष नेउपानेले आएका सेवाग्राहीलाई अपशब्द प्रयोग गरेपछि प्रहरीले उनलाई पक्राउ समेत गरेको थियो। अब उपरान्त यसो नगर्ने सहमतिमा छोडिएको भए पनि वडाध्यक्ष नेउपानेको गतिविधिमा कुनै सुधार आएको थिएन। त्यसयता बेला बखत मदिरा सेवन गरेर चर्तीकला देखाइरहने गरेका वडाध्यक्ष नेउपाने सुध्रिनेमा स्थानीय भने अझै विश्वस्त भएका छैनन्।
दर्शक महानुभावहरू, तपाईँहरूलाई लाग्दो यो सानो एउटा विषयको यत्रो धेरै फलोअप किन भनेर, यसकारण कि यसभन्दा अगाडि पनि वडा अध्यक्षज्यूलाई प्रहरीले नियन्त्रणमा लिइसकेको थियो र आइन्दा त्यस्तो नगर्ने कबुल गराई छोडेको थियो र यसपटक उहाँले गर्नुभएको कबुललाई हामीले क्यामेरामा कैद गरेका हौँ ताकि यस्तो घटना फेरि दोहोरिँदा यसलाई देखाउन सकियोस् र अन्य यस्ता गतिविधि गर्नुहुने जनप्रतिनिधिहरूलाई पनि सचेत गराउन सकियोस् भनेर हामीले यसको फलोअप प्रस्तुत गरेका हौँ र स्थानीय प्रतिनिधिहरूको फलोअप हामी गरि नै रहेका छौँ। विषयहरू साना रहन्छन् तर साना साना विषयले नै ठूलो महत्त्व मानिसको दैनिक जीवनमा राखिरहने भएको कारणले गर्दा पनि कार्यक्रममा हामी यस्ता विषयहरूलाई स्थान दिने गर्दछौँ। टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? मलाई सुनिरहनु भएको छ?
त्यहाँबाट।
हजुर, सुनिरहनु भएको छ?
हजुर, एकदम सुनिरहेको छु सर।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म यहाँ चितवन टाढीबाट सर।
आफ्नो नाम भन्नुहोला। भन्न
नाम अब यस्तो छ सर, हामी ग्रुपमा छौँ, 17 जनाको भन्नुपर्छ, म विषय राख्छु सर सिधै।
हस् हस्, विषयवस्तुमा जानुहोला, धन्यवाद। हस्,
सर, हामी रत्ननगर नगरपालिकामा आजभन्दा करिब 1.5 वर्ष अगाडि काम गरेको थियौँ सर, हामी व्यवसायी साथीहरूले।
हजुर हजुर
अनि 35 जना साथीहरूमा काम गरेकोमा 18 जनाले भुक्तानी लानुभयो सर है।
हजुर
अनि हामी 16-17 जना बाँकी छौँ, भुक्तानी दिन मिल्दैन भन्नुहुन्छ सर। 1.5 वर्ष हामीले कुदियो, पटक पटक धाइयो है, कुरा राख्यो, कुराहरू पनि कुनै कुराहरू पनि हाम्रो सुनवाई हुँदैन।
हजुर। तपाईँहरूले के काम गर्नुभएको थियो र कति भुक्तानी लिन बाँकी छ 18 जना बाहेकका तपाईँहरूले?
18 जना बाहेकको हाम्रो 30-35 लाख छ होला सर। 18,281 हजारदेखि लिएर 8,40,000सम्मको हामी मान्छे छौँ सर।
अनि किन नदिएको कारण चाहिँ के भनिएको छ? सम्झौतामा त्यो रकम उल्लेख छ तपाईँलाई दिने भनेर अथवा?
सबै त्यो माथि आलेपा भन्ने हुँदो रहेछ, त्यसमा पनि हाम्रो उल्लेख गरेको छ नामसहित भुक्तानी सबै।
हजुर, अनि कारण चाहिँ के देखाएको छ त?
अब भन्नु हजुर,
कारण चाहिँ रत्ननगर नगरपालिकाले कारण के देखाएको छ?
कारण उहाँहरूले भन्नुहुन्छ तपाईँहरूको कागजपत्र मिलेको छैन, भुक्तानी दिन मिल्दैन भन्नुहुन्छ।
हजुर,
अनि हामी पटक पटक सबै साथीहरू धान धेरै रिक्वेस्ट पनि गऱ्यौँ, काम गरेको छ सर, हेर्नु होला सबै कुराहरू गर्दा पनि उहाँहरूले भन्नुहुन्छ बारम्बार तपाईँहरूको चाहिँ यो कागज मिलाएको छैन, प्रक्रिया मिलाएको छैन। सर कसरी मिल्छ प्रक्रिया भन्दा उता सोध्नु भन्नुहुन्छ, उता सोद्धा उता भन्नुहुन्छ, उता सोद्धा उता भन्नुहुन्छ, घुम्या घुम्यो सर, एकदमै दुःख पाइयो सर।
हस्, मलाई साँच्चै नै यो सुन्दा दुःख लागेको छ। धेरै ठाउँमा यस्तो स्थिति हुन्छ तर यसको यथार्थ राम्ररी नबुझिकन अहिले यसै भन्ने अवस्था हाम्रो छैन। तर अधिकांश ठाउँमा मान्छेहरू विभिन्न कारणले झुलाउने, भोलि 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 भन्दै मान्छेलाई झुलाउने यो प्रचलन एकदमै कायम छ। त्यस अर्थमा तपाईँहरूको पीडा जायज छ होला भन्ने अनुमान मात्र म गर्दछु। तर हाम्रा टिभी जर्नलिस्ट शरद आचार्यलाई यस विषयमा फलोअप गर्न हामी यहीँबाट तपाईँलाई अनुरोध गर्दछौँ र तपाईँलाई सहयोग मिल्नेछ। म यहाँलाई सहभागिताको लागि धन्यवाद दिन चाहन्छु र केही समय धैर्य गर्न र हाम्रो साथ सहयोग तपाईँलाई रहन्छ भन्न पनि चाहन्छु र बिदा चाहन्छु। र अब आजको अर्को विषयतर्फ दर्शकहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, म्याग्दीको धौलागिरी गाउँपालिका 7 र मालिका गाउँपालिका 5 को सिमाना फेदी स्थित दाङखोलामा निर्माण भएको बेली ब्रिजको फोटो सामाजिक सञ्जालमा भाइरल बनेको छ। पुलको लागत 35 लाख भएको तर पुल भने 35 लाखको जस्तो कुनै एङ्गलबाट पनि नदेखिने भन्दै धेरैले यसमा भ्रष्टाचार भएको आशंका गरेका छन्। हाम्रा धेरै दर्शकहरूले यस विषयमा रिपोर्टिङ गर्न आग्रह गरेपछि हामीले यस विषयमा छोटो रिपोर्टिङ गरेका छौँ र पत्ता लगाउन खोजिएका छौँ। हेर्दा अत्यन्त सानो, त्यत्रो धेरै खर्च लाग्ला जस्तो नदेखिएको यो बेली ब्रिजमा आखिर 35 लाख खर्च चाहिँ कहाँ भयो, यो जान्नका लागि हामीले तयार पारेको यो छोटो रिपोर्ट हेर्नुहोस्।
म्याग्दीको धौलागिरी गाउँपालिका जोड्ने फेदी स्थित दाङखोलामा 35 लाख खर्चिएर निर्माण गरिएको अस्थायी बेली ब्रिज विवादित बनेको छ। ठूलो रकम खर्च गरिएको भने पनि सल्लाहको काठ प्रयोग गरिएको 18 मिटर लामो पुल भने जति खर्च भयो जस्तो देखिँदैन। गाउँपालिकाको 33,28,000 तथा 2,84,000 बराबरको जनश्रमदानबाट पुल निर्माण भएको गाउँपालिकाको दावी छ। अहिले सामाजिक सञ्जालमा 35 लाखको पुल भन्दै गाउँपालिकाको आलोचना भइरहेको छ। पुलमा 8वटा फलामको बिम प्रयोग गरिएको छ भने फलामका बिममाथि सल्लाहको काठ बिछाइएको छ। खोलाबाट 5 मिटर 20 सेन्टिमिटर अग्ला 3वटा पक्कै पिल्लर राखिएको छ। दायाँ बायाँको पिल्लरको चौडाइ 4 मिटर र बीचको पिल्लरको चौडाइ 3 मिटर 70 सेन्टिमिटर रहेको छ। धौलागिरी गाउँपालिकाले यो पुललाई स्थानीय गौरवको आयोजनाका रूपमा लिएको थियो। सामाजिक सञ्जाल तथा समाचारमा आएपछि गाउँपालिकाले प्रेस विज्ञप्ति नै जारी गरेर पुलको हिसाब किताब सार्वजनिक गर्दै अनियमितता नभएको दावी गरेको छ। भौगोलिक अवस्था र फलामका बिम ढुवानी तथा पिल्लर निर्माणमा ठूलो रकम खर्च भएको विज्ञप्तिमा उल्लेख गरिएको छ।
दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ अस्थायी बेली ब्रिज निर्माण उपभोक्ता समितिका अध्यक्ष भीम प्रसाद छन्त्याल। छन्त्याल सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
सर नमस्कार। सर नमस्कार।
सर 35 लाखको ब्रिज भनेर सानो देखियो, सबैले उडाएको छन् सर, सामाजिक सञ्जालमा त भाइरल भयो, हामीलाई सोधिदिनु कि सोधिदिनु भन्नुभएको छ। यो 35 लाख यसो हेर्दा कहाँ खर्च भएछ भनेर हामीलाई पनि जिज्ञासा भयो। यो जिज्ञासाका रूपमा म तपाईँलाई केही प्रश्न राख्न चाहन्छु, सबैलाई प्रश्न पारिदिनुहोस् न सर, यो पुलमा 35 लाख खर्च भएको हो?
हजुर सर। हो सर, 35 लाखमा पनि बढी खर्च भएको छ।
हजुर
त्यसमा खास गरी त तपाईँको चाहिँ पहिला सुरुमा चाहिँ हामीले के काम गरिरहेको छ भने खाडल खन्ने काम डोजर लिएर प्रयोग गरेर काम गरिरहेको छ।
हजुर
त्यसपछि तपाईँको सोलिङ भइरहेको छ, त्यो सबभन्दा तल सोलिङको काम बराबर त तपाईँको त्यहाँ पिसिसी भइरहेको छ।
हजुर
पिसिसीको माथि चाहिँ आरसिसी भएको छ, आरसिसीको माथि बल्ल चाहिँ त्यहाँ चाहिँ सुरुवात पिल्लो राखिएको छ।
हजुर।
त्यसमा सबभन्दा दुःखको काम भनेको पानीको काम देखियो सर। पानी तान्ने
सबभन्दा दुःखको काम के भन्नुभयो सर? सबभन्दा दुःखको काम?
पानीको काम, पानी जो पम्पले तान्नुपर्ने थियो नि पानी, यो पानी तान्नको लागि खोला पुगिरहेको त्यो अवस्थामा चाहिँ पानी तान्नु पर्ने, पानी एकछिन तानेपछि फेरि तपाईँको चाहिँ मेसिनको गडबडी हुन्छ, कहिले के हुन्छ कहिले तेल सिद्धिन्छ, त्यसमा चाहिँ तान्दा तान्दा फेरि मेसिन बिग्रिन्छ।
हजुर हजुर।
धेरै मेसिनहरू चाहिँ हामीले चाहिँ दुई तिनवटा मेसिन मैले चाहिँ यहीँ साथीहरूको प्रयोग गरेर भाडामा चाहिँ दिनको 2000को दरले लग्यो, त्यसमा प्लस तेल, अनि चाहिँ त्यसको खण्डमा चाहिँ गर्दा गर्दा पनि नभएर आफ्नै चाहिँ पैसा युज गरेर मैले चाहिँ अर्को पम्प पोखराबाट लिएर युज गरेर बल्ल त्यो काम चाहिँ सक्सेस भएको छ।
तर सर हेर्दा यो 18 मिटर लामो यो पुल छ, यो दायाँ बायाँको पिल्लरको चौडाइ 4 मिटर, बिचको पिल्लर चौडाइ 3 मिटर 70 सेन्टिमिटर जति रहेछ। अनि फलामको बिममाथि जुन देखिएको छ नि सर, फलामको बिममाथि काठ पनि सल्लाहको काठ बिछाइएको रहेछ।
हजुर त्यो
अब यो खोलाबाट यो 5 मिटर 20 सेन्टिमिटर अग्लो यो तीनवटा पक्की पिल्लर बाहेक केही पनि बनेको छैन।
हजुर
मैले पनि केही इन्जिनियर साथीहरूलाई के रहेछ भनेर यसो सोध्न खोजेको थिएँ, म आफू यसको विज्ञ नभए पनि जान्न खोज्दा सबैजना आश्चर्यमा नै परे, यो 35 लाख त खोइ कहाँ देखिन्छ र, यो 35 लाख त लाग्नु पर्ला जस्तो कहीँबाट पनि देखिन भनेर।
हजुर हजुर
त्यही भएर सर कहाँ खर्च भएछ यो 35 लाख भनेर तपाईँलाई जिज्ञासा राख्न खोजेको सर।
हजुर हजुर तपाईँको चाहिँ हेर्नुहोस् मैले प्रत्यक्ष प्रसारण तपाईँको चाहिँ पुलबाटै देखाइदिने सर, यहाँ यति खर्च भयो, यहाँ यस्तो गरी खर्च भयो, यस्तो यस्तो खर्च भयो, मैले देखाउन सक्छु सर।
होइन, देखाउन त जति पनि मिल्यो सर, देखाउन त यसलाई 35 करोड देखाउन पनि सकिन्छ, नसक्ने कुरा भएन।
म एउटा कुरो हजुर
तर हेर्दा आम सर्वसाधारणले हेर्दा र यसको विवरण र जसरी जुन तरिकाले जुन फाउन्डेसन निर्माण भएको छ त्यसलाई हेर्दाखेरिको कुरा गर्दाखेरि फलामको बिममाथि सल्लाहको काठ बिछाइएको छ, खोलाबाट 5 मिटर 20 सेन्टिमिटर अग्लो तीनवटा पक्की पिल्लर बनाएको छ, यतिलाई त 35 लाख खर्च हुन नपर्ने हो भन्ने एउटा जिज्ञासा।
यो हजुर यो फलाम र यो काठ एउटा काठको बारेमा मात्र कुरा आइरहेको छ, बारम्बार काठको कुरा मात्रै आइरहेको छ। स्थानीय गाउँपालिकाले स्थानीय रूपको काठ काट्यो भने त्यहाँ भएको काठै त्यही सल्लाहको काठ छ सर। अनि सल्लाहको स्थानीय रूपले त्यो सल्लाहको काठ दियो, मैले त्यही काठ काटेर हालेको थिएँ।
अनि यसो जानकारीका लागि यो काठको मात्र चाहिँ कति पर्दो रहेछ सर? जति काठ बिछ्याइयो त्यसको मात्र छ तपाईँसँग हिसाब अहिले?
हजुर सर, काठको मात्र त मैले दुईचोटि काटेँ सर काठ त्यहाँ।
छैन भने पनि केही छैन। कति यो
दुईचोटि काट्दाखेरि एकचोटि काट्दाखेरि त्यहाँ के भयो, पहिला काट्दाखेरि तपाईँको आगोले नारी दिवसको दिन आगोले खायो भने हल्ला भयो। म त्यसको भोलिपल्ट गएर चेक गर्दाखेरि तपाईँको आगोले खाएको त्यहाँ चाहिँ दुईवटा मात्र काठ फेला पारेँ मैले, त्यो काठ सिद्धियो।
हजुर
त्यो काठ त्यो अब सिद्धिएपछि फेरि मैले दोबारा फेरि अहिले हप्ता त्यो काठ काटेँ मैले सर। त्यो काठ काट्दाखेरि काठको खर्च भन्यो भने त धेरै नै लागत लाग्छ सर। त्यहाँ उपभोक्ता समितिबाट माग गरेर आफ्नो खर्च लगाएर काटेको काठ हो सर।
होइन, त्यो धेरै भने कति मैले यसो जान्न खोजेको के भने फलामको बिममाथि सल्लाहको काठ बिछ्याइएको त्यो काठको चाहिँ कति पर्दो रहेछ यसो अन्दाज। यो किन सोधिरहेको छु भने यो मैले आफ्नो निजी जानकारीका लागि, मलाई यो जानकारी लिएर केही पनि फाइदा छैन, तर तपाईँलाई पनि थाहा छ, धेरै दर्शकहरूले सोध्नु भएको छ। यसो हेर्दाखेरि कहीँ कतै खर्चै नदेखिने 10-15 लाखमै सिद्धियो होला जस्तो देखिने, र अन्य इन्जिनियर साथीहरूलाई सोद्धा पनि त्यस्तो देखिएको पुलमा 30-33 लाख रुपियाँ खनी खर्च भयो भन्दाखेरि त
अनि तपाईँले यो कुरा बुझ्नु सर, यसमा चाहिँ समथिङ 3 लाख रुपियाँ खर्च भएको छ काठमा होइन सर?
हजुर
3 लाख रुपियाँ खर्च भएको छ काठमा मात्रै खर्च छैन नि सर, मेरो त सबभन्दा खाडलमा खर्च छ सर, तलदेखि जमिनदेखि उहाँ इस्टिमेट अनुसार भन्यो भने 1.5 मिटर तल गएको छ, तल खोलादेखि तल 1.5 मिटर।
हजुर
अनि त्यो 1.5 मिटर जाँदाखेरि तपाईँको चाहिँ उहाँले भन्नुभयो यो फेरि इस्टिमेट छोडिदिनुहोस्, इस्टिमेट अझै हेर्नुहोस् तल खालदल भनेर इन्जिनियरले भन्नुभयो। त्यसले गर्दा मेरो 2 मिटर 70 सेन्टिमिटर तल गइरहेको छ त्यो खाल्टा।
यसको भुक्तानी पाइसक्नुभयो?
अब भुक्तानी पाइसकेको छ।
पाइसक्नुभयो।
हस्, अब यस विषयलाई हामीले कार्यक्रममा राखिसकेपछि यससँग सम्बन्धित केही विज्ञहरूले यस सम्बन्धी प्रश्न भएछन् भने पक्कै पनि उठाउनुहुनेछ। त्यसका लागि हामीले यो विषयको उठान गरेका छौँ। यद्यपि एकदमै रकम रकम हेरेर रुपियाँ रुपियाँ जोडेर बनाइएको रिपोर्ट होइन, तर आम सर्वसाधारण दर्शकहरूले यसको प्रारूप, यसको बनेको तौर तरिका हेर्दा 35 लाख रुपियाँ, 30-35 लाख रुपियाँ, 33 लाख रुपियाँ कहाँ खर्च भएछ त भनेर प्रश्न गरिरहेको परिप्रेक्ष्यमा हामीले यो विषयलाई राखेका हौँ। यसै पनि कार्यक्रममा सानातिना विषयहरूलाई नै पहिलो प्राथमिकता दिने हाम्रो कार्यक्रमको स्वभाव छ, यहाँहरूलाई थाहै छ। र यसपछि पनि केही प्रश्नहरू आएको खण्डमा हामी यसको फलोअप पक्कै पनि गर्नेछौँ भन्दै अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी अन्य विषयहरूको बारेमा कुराकानी गर्नेछौँ। कतै नजानुहोला, न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अत्यन्त महत्त्वपूर्ण एउटा रिपोर्ट अब हामी प्रस्तुत गर्न गइरहेका छौँ। सरकारले भूकम्प पीडितहरूले 2% ब्याज दरमा सहुलियत ऋण लिन पाउने व्यवस्था गरे पनि यो निर्णय सही तरिकाले कार्यान्वयन हुन सकेन। सरकारले आर्थिक वर्ष 72-73 को बजेट वक्तव्यमा निजी आवास पुनर्निर्माण गर्न बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन चाहेमा सरल प्रक्रिया अपनाई नेपाल राष्ट्र बैंकले तर्जुमा गरेको कार्यविधिका आधारमा 2% को सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्था गरेको थियो। सहुलियत ब्याज दरको ऋण लिनका लागि भूकम्प पीडित लाभग्राही सूचीमा समावेश भएको रातो कार्ड पर्याप्त थियो, तर विडम्बना यो रकम पाउन कहिल्यै सहज भएन। बैंक तथा वित्तीय संस्थाबाट 2% ब्याज दरमा ऋण पाउनेले पनि लिएको 2 वर्षपछिबाट भने बैंकको प्रचलित ब्याज दर 13-14% नै तिर्नु पर्ने भएको छ। यो रिपोर्ट हेर्नुहोस्।
नेपाल सरकारको अदूरदर्शी निर्णयको कारण घर निर्माणको लागि 2% ब्याजदरमा ऋण लिएका भूकम्प पीडितलाई झन पीडा थपिएको छ। 2072 सालको भूकम्पमा 7 लाख बढी घर ध्वस्त भएपछि राष्ट्र बैंकले उपलब्ध गराएको पुनर्कर्जा अन्य बैंक तथा वित्तीय संस्थाले 5 देखि 10 वर्षसम्मका लागि 15 देखि 25 लाख रुपियाँसम्म ऋण दिएका थिए। बैंक तथा वित्तीय संस्थाबाट 2% ब्याजदरमा ऋण लिएको 2 वर्षपछिबाट भने बैंकको प्रचलित ब्याजदर 13-14% नै तिर्नुपर्ने भएको छ।
भूकम्प पीडित अनुसार चाहिँ मैले पनि 2% लोनलाई एप्लाई गरेर 2% लिएँ। अहिले म चाहिँ जम्मा अहिले मेरो 3 किस्ता पनि तिरिसकेका छौँ। मेरो चाहिँ अब 9 महिनापछि मेरो पनि पालो आउँछ, म पनि डराइरहेको छु। त्यसमा पुग्यो भने त म पनि कसरी तिर्ने यो? मैले त घरै लिलाम गर्नुपर्ने छ। यो स्थिति आएको अनुसार यो सरकारले हाम्रो घर लिलाम गरिदिन्छ स्योर छ।
सुरुमा ऋण लिँदा राष्ट्र बैंकले स्वीकृत नगर्दासम्म बैंकको प्रचलित ब्याजदर तिर्नुपर्ने हुन्छ। राष्ट्र बैंकबाट स्वीकृत भएको 2 वर्षपछि पनि पुनः प्रचलित ब्याज नै तिर्नुपर्ने भएपछि नेपाल सरकारले आफूहरूलाई झुक्काएको भूकम्प पीडितहरू बताउँछन्। अधिकांश भूकम्प पीडितले ऋण लिएर निर्माण गर्न लागेको घर नै धितो राखेर ऋण लिएका छन्। अब फेरि बैंकको प्रचलित ब्याजदरमा नै ऋण तिर्न नसक्ने भएकाले सरकारले पुनः घरबार विहीन बनाउन लागेको उनीहरूको गुनासो छ।
त्यो 2%मा भएपछि ठिकै छ। अब 10 वर्षमा भनेर हामी लियो नि त, कि त उहाँहरूले त 10 वर्षमा होइन तिमीहरूले चाहिँ कति लिन सक्छ, 5 लाख मात्र लिने हो कि तिमीहरूले 2 वर्षभित्रमा चाहिँ यति तिर्नुपर्छ भनेर उहाँले भनेको भए हामी चाहिँ तिर्न सक्ने हिसाबले मात्र लिन्थ्यौँ नि त। अब पहिला चाहिँ उहाँहरूले चाहिँ 10 वर्षको लागि भनेर भन्ने, अहिले आएर चाहिँ 2 वर्षमा भनेर चाहिँ हामीले चाहिँ गर्दाखेरि हामीले चाहिँ के गर्ने, घर चाहिँ लिलाम गरेर उहाँ ब्याङ्कमा राखिदिने हो कि के गर्ने हो?
ऋण लिने प्रक्रिया झन्झटिलो भएपछि 3 वर्षको अवधिमा करिब 1000ले मात्रै सहुलियत ब्याजदरको ऋण लिएका छन्। बैंक तथा वित्तीय संस्थाहरूले भने राष्ट्र बैंकले 2 वर्षसम्म मात्रै आवास कर्जा नवीकरण गर्ने भएकाले 2% ब्याजदरमा 2 वर्षसम्म मात्रै दिन सकिने बताउँछन्।
हामीले लोन स्वीकृत गरेर 10 वर्ष गरेका हुन्छौँ, तर त्यो पैसा हामीले प्रयोग गर्नु राष्ट्र ब्याङ्कले आएको सन्दर्भमा मात्रै हामीले दिन सकिने हो। राष्ट्र ब्याङ्क मार्फत हामीले 2 वर्षभन्दा आइरहेछन्, त्यसरी 2 वर्षको कुरा आएको।
अहिले राष्ट्र बैंकले 2 वर्षभन्दा चाहिँ यसभन्दा अगाडिको अवस्थामा चाहिँ तिमीहरूको सिस्टम अनुसार गर भन्ने निर्देशन केही छ सर त्यस्तो?
यस्तो छ, राष्ट्र ब्याङ्कले सुरुमै भन्दाखेरि पनि के गरिदिएको हुन्छ भन्दाखेरि उसले हरेक वर्ष रिफाइनेन्स दिने हो हामीलाई, होइन, जो क्लाइन्ट्सको रिफाइनेन्स दिने हो। रिफाइनेन्स उसले दिएन भने त हामी त स्वाभाविक रूपमा आफ्नो रेट त लगाउने भइहाल्यो, हामीले लगाइरहेको रेट त्यही।
यता राष्ट्र बैंकले भने संशोधित राष्ट्र बैंक ऐनमा नवीकरण सहित बढीमा 2 वर्षसम्मका लागि मात्र पुनर्कर्जा दिन सकिने व्यवस्था रहेकाले त्योभन्दा बढी नवीकरण गर्न नसकिने जनाएको छ। राष्ट्र बैंकको नियम पुरानै भएकाले सहुलियत ब्याजदरको व्यवस्था सुरु गर्नु पूर्व राष्ट्र बैंकले भूकम्प पीडितलाई यो व्यवस्था जानकारी गराएको छैन। तर भूकम्प पीडितहरूलाई भने 5 देखि 10 वर्षसम्मका लागि 2% दरमा ऋण प्रवाह गरिने भन्दै नेपाल सरकारले राष्ट्र बैंकले आश देखाएर अहिले धोका दिएको जनाएका छन्।
तर भूकम्प पीडितहरूले भने 5 देखि 10 वर्षसम्मका लागि 2% दरमा ऋण प्रवाह गरिने भन्दै नेपाल सरकार राष्ट्र ब्याङ्कले आश देखाएर अहिले धोका दिएको जनाएका छन्।
दर्शक महानुभावहरू, भूकम्पले ढलेको घर बनाउनको लागि ऋण लिएका धेरै भूकम्प पीडितहरूको लागि अत्यन्त चासोको यो विषय भएका कारण हामीले यसलाई अझ स्पष्ट पार्न टेलिफोन सम्पर्कमा लिएर आएका छौँ नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीलाई। शिवाकोटी सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
सर, यो अत्यन्तै महत्त्वपूर्ण विषय यहाँ आयो। 2% ब्याज दर चाहिँ 2 वर्षका लागि मात्र हो भन्ने कुरा आयो। राष्ट्र बैंकले पनि त्योभन्दा बढी दिन नसक्ने भयो। बैंकहरूले दिएको ऋणलाई पनि 2 वर्षपछि बैंकको आफ्नो नियमित ब्याज दर लिने भन्ने पछि 5 देखि 10 वर्ष भनेर भनिएका भूकम्प पीडितहरू त घरै लिलाम गर्नुपर्ने अवस्थामा आइपुग्यौँ भनेर हामी कहाँ आएका छन्। सर, यसको वास्तविकता के हो यसबारे बताउनुहोस्। यो लोनको प्रारूप कस्तो हो, यसले how it works, यसको तरिका अलिकति बताइदिनुहोस् न सर।
अब यो लोन चाहिँ हामीले भूकम्प पीडितहरूलाई चाहिँ नि हेलो
हजुर, सुनिरहेको सर म।
भूकम्प पीडितहरूलाई यो दिने लोन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आफूले दिने व्यवस्था हो।
हजुर
नेपाल राष्ट्र ब्याङ्कले आफूले दिने व्यवस्थामा चाहिँ के छ भने राष्ट्र ब्याङ्क ऐन अनुसार नै एक वर्षको लागि मात्रै राष्ट्र ब्याङ्कले कसैलाई पुनर्कर्जा कर्जा दिन सक्ने पाउने व्यवस्था छ।
हजुर हजुर,
अनि त्यही ऐनमा फेरि के भनेको छ भने थप एक वर्ष थप चाहिँ रिन्यू गर्न सकिने, नवीकरण गर्न सकिने एक वर्षको व्यवस्था छ।
2 वर्ष। हजुर
यही व्यवस्था अनुसार हामीले चाहिँ कर्जा दिनुपर्ने हुन्छ।
हजुर
अब यो के भयो भनेदेखि हामीले ब्याङ्कहरूलाई चाहिँ 0% ब्याज दरमा दिन्छौँ, ब्याङ्कले 2% मार्जिन लिएर तपाईँहरू चाहिँ यो काम गर्नु, यद्यपि उहाँहरू 2%मा पनि हामीलाई पोसाउँदैन, हामी एकदम विकट ठाउँमा दुर्गममा जानुपर्छ भन्नुभएको थियो।
हजुर,
त्यस कारण तपाईँहरूको पनि अलिकति कर्पोरेट रेस्पोन्सिबिलिटी हुन्छ र त्यो रेस्पोन्सिबिलिटीलाई पनि तपाईँहरूले चाहिँ हेर्नुहोस् र तपाईँहरूले 2% लिएर त्यसमा तपाईँहरूलाई मार्जिन पुगे पनि नपुगे त्यसमा काम गर्नुहोस् भनेर हामीले उहाँहरूलाई भनिएको व्यवस्था हो।
हो हो,
र कार्यविधि बनाइएको छ। कार्यविधिमा के हो भने 10 वर्ष भनिएको कर्जाको अवधि चाहिँ 10 वर्ष हुने, तर 10 वर्षसम्म राष्ट्र ब्याङ्कले कर्जा दिन्छ भनिएको छैन।
हजुर
यो चाहिँ के हो भने हरेक ब्याङ्क वित्तीय संस्थाहरूले त्यहाँ चाहिँ नि कर्जा लिन आउने आफ्ना ग्राहकहरूलाई सुरुका दिनमै स्पष्ट भन्नुपर्छ, तपाईँलाई राष्ट्र ब्याङ्कले कर्जा चाहिँ नि दिइन्जेलसम्म 2 वर्ष तपाईँ सहुलियत ब्याज दरमा पाउनुहुन्छ।
हजुर हजुर
सहुलियत ब्याज दरको 2 वर्ष कटिसकेपछि चाहिँ तपाईँले यो सुविधा पाउनुहुन्न, हामीले हाम्रो ब्याङ्कको ब्याज दर जति हुन्छ त्यही बमोजिमको ब्याज दिन्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ।
हजुर,
तपाईँहरूले भन्नु भएन कि क्या हो, जनताहरूलाई धोका दिनुभयो क्या हो ग्राहकहरूलाई भनेर चाहिँ नि हामीले अनुगमन पनि गऱ्यौँ। मैले त्यो मगाएर पनि अहिले हेरेँ, उहाँहरूले चाहिँ जुन चाहिँ नि यो एक दुईवटा ब्याङ्कको मैले दुईवटा ब्याङ्कको मैले चाहिँ नि त्यो सम्झौता ऋणी र ब्याङ्कहरूको बिचको भएको ब्याङ्क र ऋणीको बिचमा भएको सम्झौता पनि मगाएर हेर्दाखेरि त्यहाँ स्पष्ट रूपमा लेखिएको छ, नेपाल राष्ट्र ब्याङ्कबाट पुनर्कर्जा पाएसम्म 2 वर्ष चाहिँ तपाईँलाई चाहिँ नि ब्याजदर सहुलियत ब्याजदर हुन्छ, त्यसपछि यस ब्याङ्कले निर्धारण गरेको ब्याज चाहिँ नि तपाईँलाई लागु हुन्छ भन्दाखेरि उहाँहरूले त्यति बेला पैसा चाहियो लिइहाल्नुभयो।
हस्ताक्षर गर्नुभएको छ। हजुर, स्पष्ट भन्नाले सर एउटा सानो यहीँ अलिकति। हजुर,
अब अहिले आएर 2 वर्षपछि चाहिँ तपाईँलाई चाहिँ ब्याज अब ब्याङ्कले आफ्नो ब्याज लियो, त्यसमा पनि अहिले चाहिँ ब्याज बढिरहेको अवस्था छ।
अब तर एउटा कुरा सर, म एउटा कुरा सोधिहाल्छु।
हिजो चाहिँ कुनै बेला 9-10%मा
जस्तो ऋण लिने मानिसहरूलाई एक त स्पष्टसँग बताइएन अथवा त्यो पढेको जुन तपाईँले त्यो स्टेटमेन्ट मान्छेले सही गरेको ऋण लिने ऋणीले हस्ताक्षर गरेको स्टेटमेन्ट हेर्नु होला, त्यसलाई कत्रो साइजको अक्षरमा कहाँ लगेर मेन्सन गरिएको छ त्यो कुरा पनि एउटा महत्त्वपूर्ण कुरै हुन्छ होला एउटा। र अर्को कुरा मानिसहरूलाई थाहा पनि हुँदैन, यसरी चाहिँ व्याख्या गरिएको थियो कि अब चाहिँ सरकारले 2% लोनमा घर बनाउन पायो, 2% लोनमा घर बनाउन पाइयो, 2% लोन 2% ब्याज दरमा लोन पाइयो भन्ने कुरा मात्र याद भएको अवस्थामा कतिपय मानिसहरूले हामीलाई धोका भयो, हामीलाई स्पष्टसँग भनिएन, चाहे काहीँ लेखिएकै हस्ताक्षरै गरे तापनि त्यो कुरालाई अत्यन्त सूक्ष्म तरिकाले लुकाएर छल गरे जसरी हामीलाई गराइयो भन्ने आरोप छ सर। त्यस्तो सम्भावना देख्नुभयो तपाईँले?
यो सुरुका दिनमा चाहिँ ब्याङ्कका कर्मचारीहरूलाई पनि त्यो सबै कुरो ज्ञान भएन।
तर त्यही त, त्यो ज्ञान नहुँदा नहुँदै मानिसले त ऋण लिए नि। अब 2 वर्षमा एक त
सुरुका दिनमा चाहिँ कर्मचारीहरूले पनि अलिक कमी कमजोरी गरेको चाहिँ हुनसक्छ। यो चाहिँ विभिन्न ब्याङ्कहरू अब विभिन्न ठाउँमा विकट ठाउँमा रहेका ब्याङ्कका शाखाहरूबाट, तर पछि चाहिँ हामीले
यो कुरोको गुनासो आइसकेपछि अनुगमन गऱ्यौँ।
हजुर।
सबै ब्याङ्कका चाहिँ नि व्यवस्थापनलाई हामीले यो कुरो भनेका छौँ र अहिले पछिल्लो चरणमा उहाँहरूले स्पष्ट कुरो सबै भन्नु पनि भएको छ, त्यो लेख्नु पनि भएको छ।
तर सर विशेष अवस्थामा त विशेष व्यवस्था हुनुपर्ने हो नि। अब भूकम्प पीडितहरूको अवस्था त यो छ कि यदि हामीलाई 2 वर्ष मात्र 2 वर्षभित्र तिरिसक्नु पर्ने भनिदिएको भए, 1 वर्ष 1 वर्ष नवीकरण सहित 2 वर्ष भनिदिएको भए हामी लिँदैनथ्यौँ होला, 2 वर्षमा तिर्न सक्ने ऋण लिन्थ्यौँ होला। त्यो मात्र ऋण छैन, कतिपय पर्सनल लोनहरू पनि लिएर घर बनाएका मानिसहरूसँग त धेरै मानिससँग अब 12-13% ब्याज दरमा पैसा तिर्नु पर्दा, इन्स्टलमेन्ट बुझाउनु पर्दा त घरै लिलाम हुने सम्भावना त धेरैको देखियो सर। अब यस्तो अवस्थामा सरकारले अथवा राष्ट्र बैंकले के कदम चाल्ने होला त? कि जेसुकै गर गर तिमीहरूले सही गरेका छौ, कागजमा हस्ताक्षर गरेका छँदैछौ, राम्रोसँग पढेनौ, राम्रोसँग बुझेनौ, त्यो तिमीहरूकै गल्ती हो, अब तिर भन्छ कि सरकार?
अब यो कुरो के हामीले कसरी बुझ्नुपर्छ भने
अथवा जसरी स्पष्ट रूपमा आएन नि, यसै आम सर्वसाधारणले बुझ्दा पनि 2% इन्ट्रेस्टमा लोन पाएको छ भन्ने बाहेक अरू त्यस्तो गहिरो सूचना गएन, 2 वर्षका लागि मात्र हो है भन्ने गएन।
यो कुरोलाई हामीले कसरी बुझ्नुपर्छ भने रविजी, यो कुरोलाई हामीले कसरी बुझ्नुपर्छ, जनताहरूले पनि यो कुरोलाई कसरी बुझ्नुपर्छ भने तपाईँको चाहिँ नि यो नेपाल राष्ट्र ब्याङ्कको पनि भूकम्पको बेला एउटा सामान्य एउटा चाहिँ नि एउटा नेपाल राष्ट्र ब्याङ्कको पनि एउटा दायित्व हुन्छ।
हजुर हजुर हजुर
त्यो दायित्व भएकोले गर्दा भूकम्पको पीडाले छटपटाइरहेका मानिसहरू जो पीडित थिए उनीहरूलाई अलिकति एउटा सानो मलम लगाइदिएको, पीडितहरूको घाउमा सामान्य एउटा मलम लगाइदिएको हो।
हजुर।
त्यो मलम भनेको क्षणिक समयको लागि हुन्छ, तर राहत दिने भन्ने कुरो राज्यको हुन्छ, राज्यको सरकारले दिने हो।
तर त्यो मलम, त्यो सर, त्यो मलम त, त्यो मलमले त सर बुझियो,
राहत दिने, अनुदान दिने के गर्न सक्छ, राज्यले दिने हो।
ठिक छ हो
हामी नियम कानुनले बाँधिएको हुनाले राष्ट्र ब्याङ्कले चाहिँ एउटा चाहिँ छोटो समयको लागि केही हामी पनि हाम्रो तर्फबाट गरौँ भन्ने एउटा चाहिँ भावनाले हामीले यो ल्याइदिएको हो।
सर,
त्यसकारण यहाँ फेरि सबै भूकम्प पीडितले यो कर्जा पाउने पनि होइन, किनभने यो कर्जा पाउन पनि सर्टेन रिक्वायरमेन्टहरू हुन्छ। ब्याङ्कको धितो राख्नुपर्छ, घर जग्गा धितो नराखी पाउँदैन, आम्दानीको स्रोत नदेखाइ पाउँदैन, अर्का ठाउँबाट लिएको भए पाउँदैन, अर्का ठाउँमा घर छ पाउँदैन, यस्ता सर्टेन धेरै रिक्वायरमेन्टहरू छन्।
हो, एलिजिबल हुनुपर्छ। तर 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 ठिक छ, ठिक छ सर। तर तर
त्यो सबै पुरा गरेपछि मात्रै पाइन्छ। यो त हामीले चाहिँ 2 वर्षको लागि चाहिँ उहाँले 2 वर्षलाई 10% ब्याज, 12% ब्याज, 14% ब्याज तिर्नु पर्थ्यो भने 2 वर्षलाई 2% ब्याजमा कर्जा पाउनुभयो, सानो एउटा चाहिँ राहत मात्र
तर यस्तो सरले जस्तो खुट्टामा घाउ भएको बेलामा खुट्टामा मलम त सरकारले लगायो, तर अब यो 2 वर्षपछि त त्यो मलमले काम गर्नु साटो उठ्टो खुट्टा नै काटेर फाल्नुपर्ने अवस्थामा मान्छेहरू आए, घरै लिलाम हुन्छ। उनीहरूको आम्दानीको स्रोतले 2% ब्याज दरमा उनीहरूको आम्दानी चेक गरियो नि त।
होइन।
जस्तो कोही मान्छेले 20,000 कमाउँछ भने 10,000सम्म तिर्न सक्ला भनेर उसको लोन अप्रुभ भयो होला, 13% ब्याज तिर्न सक्ने हैसियत भए जसरी लोन अप्रुभ गरिएको छ त उसले भोलि यो ब्याज उसले लिएको ऋण उसको ब्याज दर 13% पुग्दा पनि उसले तिर्न सक्ने कमाई भएको मानिस हो भनेर अप्रुभ भएको छ कि 2% को रेटमा नै तिर्न सक्ने भनेर अप्रुभ भएको छ लोन?
होइन, त्यो चाहिँ कुरो के हो भने ऋण दिने ब्याङ्कले पनि यो विषयमा समयमा स्पष्ट चाहिँ आफ्ना क्लाइन्टहरूलाई भन्नुपर्छ। ऋण लिने व्यक्तिहरूले पनि, ऋण लिने चाहिँ जनताहरूले पनि ऋण लिँदाखेरि यो ऋणको किस्ता कहिले तिर्नुपर्छ, ब्याज कहिले तिर्नुपर्छ, ब्याज दर कसरी निर्धारण हुन्छ भन्ने विषयमा स्पष्ट क्लियर बुझेर मात्रै लिनुपर्ने हुन्छ।
ल सर, 10 वर्षको पेमेन्ट प्लान सर, 10 वर्षको पेमेन्ट प्लान ब्याङ्कले सर, एउटा कुरा एकदम जरुरी कुरा सर,
अब राष्ट्र ब्याङ्कको सन्दर्भमा यदि कसैले यो ऐनमा यो दिने व्यवस्था हुन्थ्यो भने हामी त्यो अनुसार
एउटा जरुरी कुरा सर, 10 वर्षको पेमेन्ट प्लान ब्याङ्कले दिँदा 2% को पेमेन्ट प्लान दिएको छ सर। अनि मान्छे झुकिँदा कि झुकिँदैन? जुन पेमेन्ट प्लान दिन्छ नि मन्थली कति तिर्नुपर्छ, त्यहाँ सर्टेन 2 वर्षपछि गएर लोन सकिँदासम्ममा उसको पेमेन्ट प्लानिङ जुन दिएको छ त्यो 10 वर्षको दिएको छ। जसले 5 वर्षको लिएको छ 5 वर्षको दिएको छ 2%मा।
त्यो यदि ब्याङ्कले त्यसो दिएको हो भने त्यो ब्याङ्कले गरेको त्रुटि हो, त्यो ब्याङ्कले गरेको त्रुटिको लागि ब्याङ्क चाहिँ सम्बन्धित ब्याङ्कले जिम्मेवार हुन्छ होइन।
हजुर हजुर, ब्याङ्क जिम्मेवार हुन्छ नि।
त्यो त सम्बन्धित ब्याङ्क जिम्मेवार हुनुपर्छ। त्यो सम्बन्धित ब्याङ्कको कर्मचारीले गल्ती गरेको भने त्यो कर्मचारीलाई पनि ट्रेनिङ नपुगेको हो कि उसबाट के कमी कमजोरी भएको त्यो चाहिँ नि ब्याङ्कले एक्सन लिनुपर्ने कुराहरू हुन्छ होइन।
Exactly, this is my point.
त्यो कुरोलाई उसले चाहिँ क्लाइन्टसँग चाहिँ बसेर सल्टाउनु पर्ने हुन्छ।
हस् हस्
हामीले यति मात्रै जान्दछौँ, हामी जनताहरू रिक्वायरमेन्ट पुरा गरेर ब्याङ्कबाट कर्जा लिएका कुनै पनि भूकम्प पीडितलाई हामी 25 लाखसम्मको कर्जा, उपत्यका बाहिर 15 लाख, काठमाडौँ उपत्यकाभित्र 25 लाखसम्मको कर्जा ब्याङ्कले भुक्तानी, ब्याङ्कले माग गर्छ हामीसँग, माग गरिसकेपछि हामी तुरन्त दिन्छौँ।
हजुर, ठिक छ सर, हजुर, हस्
छिटोभन्दा छिटो 2 दिन 3 दिनभित्रमा हामी त्यो दिइरहेका छौँ।
हस्
अहिले पनि हाम्रो 1050 चाहिँ अस्तिको दिनसम्मको चाहिँ 1050 जना लिइसक्नु भएको छ। 1 अर्ब 82 करोड चाहिँ पैसा गइसकेको छ र यो अहिले चाहिँ दिनको चाहिँ 20 जना 25 जनाको दरले वृद्धि हुँदै गइरहेको पनि छ।
हस् सर, समय हस्
त्यति हुँदाखेर पनि यो शिक्षा क्षेत्रमा व्यापक कर्जा माग भइरहेको छ।
हस् सर, मैले समय अभावले यो कुराकानीलाई छोट्याएँ सर। हस् हस्, समय अभावले यो कुरा छट्याएँ र तपाईँले भनेको कुरालाई एकचोटि हाइलाइट गर्दै म एउटा कुरा के थपिरहेको छु दर्शकहरू जानकारीका लागि भने, जुन ब्याङ्कले पेमेन्ट प्लान प्रत्येक महिनाको इन्स्टलमेन्ट पेमेन्टको प्लानमा 2% दरले लोन सकिनेसम्मको चाहिँ हिसाब बुझाएको छ, त्यस्तो अवस्थामा भूकम्प पीडित अथवा ऋण लिने ऋणी होइन, ब्याङ्क जिम्मेवार हुन्छ, ब्याङ्कको स्टाफ जिम्मेवार हुन्छ भनेर तपाईँले भन्नुभएको छ। Point to be noted. यतिखेर लगभग कार्यक्रमको समय समाप्त हुँदै गर्दा एउटा कल हामीलाई आएको छ। मैले जहाँ पाए अनुसार केही महत्त्वपूर्ण कल हो यो, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हेलो, नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? मलाई सुनिरहनु भएको छ? म कोसिस गर्छु, मलाई जानकारी आएअनुसार यो महत्त्वपूर्ण कल हो तर सुनिरहेको छैन। नमस्ते, सुनिरहनु भएको छ?
हजुर नमस्ते, सुनिरहेको छु हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँको यो सुमेरु हस्पिटलको चाहिँ आज मेरो दिदीको चाहिँ जुन डेथ भयो मनिषा निरौला, म उसको उहाँको चाहिँ भाइ बोलिरहेको छु, सोनल निरौला बोलिरहेको छु।
हजुर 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 सोनलजी, हामीले थाहा पाएका थियौँ, हामी त्यसको रिपोर्टको फलोअप गर्ने पनि सबभन्दा पहिला मलाई दुःख लागेको छ यो विषय थाहा पाएको। सुमेरु अस्पतालमा 25 दिनसम्म सामान्य बिरामी परेर जानुभएकी तपाईँकी दिदीलाई अस्पतालले मृत्यु भएको भनिसकेको छ। सबभन्दा पहिला म दुःख व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, म त्यही कामना गर्दछु र आफ्नो जिज्ञासा या प्रश्न बताउनुहोला।
अहिले चाहिँ मेरो प्रश्न चाहिँ कस्तो छ, अहिले मेरो सिचुएसन कस्तो छ भने म अहिले पनि आर्यघाटबाटै बोलिरहेको छु।
हजुर
मेरो दिदीको चाहिँ बडीलाई जलाइरहेको छ बहिनीको, होइन।
हजुर हजुर
अनि त्यसपछि चाहिँ म अहिले आफैले पनि एकदमै पीडित छु।
हजुर
मैले हस्पिटलसँगको चाहिँ मेरो आग्रह र मेरो चाहिँ हाम्रो जुन सङ्घर्ष बहिनीलाई बचाउनको लागि चाहिँ एकदमै धेरै कठिनाइको समयमा हामीले झेलिरहेको छौँ।
हजुर
डक्टरसँग हामीले कुरा गर्न जाँदाखेरि चाहिँ सामान्य कुरा थियो भन्ने किसिमले हामीलाई भनेको हुनाले हामी त्यहाँनिर चाहिँ साधारण तरिकाले गयौँ।
हजुर
विगतको चाहिँ एक हप्तादेखि चाहिँ केस एकदमै कम्प्लिकेटेड पनि भइरहेको र त्यो समय चाहिँ 25 दिनसम्मको समय उपचारले गर्दाखेरि पनि चाहिँ बचाउन नसकेको र डक्टरले चाहिँ टाइमली हामीलाई खबर नगर्ने, हामीले टाइमली चाहिँ अर्को ठाउँमा लगेर चाहिँ उपचार गर्न सकिन्छ, यहाँको उपचार अझै राम्रो हुनसक्छ कि भन्ने किसिमले हामीले कुरा गर्दाखेरि पनि डक्टरले हामी आउन सक्छौँ, हामी योभन्दा राम्रो उपचार चाहिँ अरू कहीँ पनि छैन, हामीले सबै प्रोटोकलहरू यहीँ फलो गरेको छौँ भन्ने किसिमले हामीलाई आश्वासन दिने र हामीले चाहिँ दिनौँ दिनौँ उहाँहरूले चाहिँ आफ्नो प्रोग्रेसको हिसाब सुनाउनु पर्ने ठाउँमा उहाँहरूले जहिले पनि चाहिँ हामीलाई नेगेटिभ कुराहरू, हामी त्यस्तो दौरानबाट हामी गुज्र्यौँ।
हजुर हजुर
सुरुमा चाहिँ उसलाई किडनीको असर भनेर भनियो, त्यसपछि चाहिँ गइसकेपछि चाहिँ हजुरलाई ब्रेनमा चाहिँ असर भयो, अनि त्यसपछि हजुरलाई चाहिँ फेरि लङ्सलाई असर गर्यो, अनि लङ्समा चाहिँ रप्चर भयो, ब्लड चाहिँ निस्क्यो भन्ने किसिमको कुराहरू गरे।
हजुर हो
त्यसपछि चाहिँ उसलाई पनि असर गर्यो र हजुर हजुर हजुर
हजुर। यसमा एउटा सानो मैले अलिकति तपाईँको कुरालाई काटेँ, समय अलिकति अभाव भएर म यसलाई अझ जोड्छु। केही दिन अगाडि तपाईँको माताजीको पनि फोन आएको थियो, तपाईँको आमाले मलाई कल पनि गर्नुभएको थियो, कुराकानी पनि भएको थियो।
हजुर
त्यतिखेर बचाउन सकिन्छ कि भन्दा अस्पताललाई जान खबर गरेको अन्त लैजान्छौँ हामी भन्दा अस्पतालले केही फरक पर्दैन भनेको, तर अलिकति शङ्कास्पद रहेको जानकारी गराउनु भएसँगै हामी यसलाई यो मेडिकल विषय भएको हुनाले अलिकति विज्ञहरूले यसलाई यो मेडिकल एरर हो कि होइन अथवा आफैमा जटिल थियो कि अथवा यो लापरवाही थियो, त्यो जान्न अलिकति मुस्किल भएका हुनाले हामीले केही समय लिएका थियौँ।
हजुर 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 हजुर
यो बिचमा तपाईँलाई क्षति भएको छ, म क्षमा चाहन्छु, मलाई दुःख पनि लागेको छ, तर हामी यसको फलोअप गर्नेछौँ, अस्पताल प्रशासनसँग यसबारेमा प्रश्न गर्नेछौँ, हामी आगामी कार्यक्रममा त्यसबारे फलोअप गर्नेछौँ।
हजुर
म यहाँलाई सम्पर्क गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु र शोक सन्तप्त परिवारप्रति गहिरो म संवेदना व्यक्त गर्न चाहन्छु र मृतकप्रति श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र दर्शक महानुभावहरू, अस्पतालमा हुने गरेका यस्ता क्रियाकलापलाई का बारेमा हामी बारम्बार रिपोर्ट गर्दै आइरहेका छौँ र यो घटनालाई लिएर पनि रिपोर्ट हामी पक्कै पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।